दर्शक महानुभावहरू नमस्कार। युग प्रेस टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरूको साथमा। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। युग प्रेस टिभी अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकैको बेल आइकन क्लिक गर्नुहोला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँठाउँ, सहर तथा देशको नाम लेखी कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौँ। मेटाका सीईओ मार्क जुकरबर्ग र एआई प्रमुख एलेक्जेन्डर वाङबीच आन्तरिक द्वन्द्व सुरु भएको छ। जुकरबर्गको अत्यधिक नियन्त्रण र माइक्रो म्यानेजमेन्टले आफ्नो स्वतन्त्रता कुण्ठित भएको वाङको गुनासो छ। मेटाले वाङको कम्पनी स्केल एआईमा 14 अर्ब डलर लगानी गरे पनि अहिले नेतृत्व तहमा विवाद देखिएको छ। यस टकरावका कारण मेटाका कैयौं वरिष्ठ एआई विज्ञहरूले कम्पनी छाडिसकेका छन्, जसले मेटाको एआई भविष्यमा अन्यलमा थपेको छ। नेकपा एमाले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि दाङ क्षेत्र नम्बर 2 बाट महासचिव शंकर पोखरेललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले पोखरेललाई उम्मेद्वार मनोनयन पत्र हस्तान्तरण गर्नुभएको हो। नेकपा एमाले ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यका लागि क्षितिज थेबेलाई उम्मेद्वार बनाएको छ। यसअघि यस क्षेत्रबाट चुनाव जिती आएका उपमहासचिव योगेश भट्टराईलाई यसपटक एमाले टिकट दिएको छैन। युवा संघका अध्यक्ष थेबे पार्टी अध्यक्ष केपी शर्मा ओली निकट मानिन्छन्। प्रभावशाली नेता भट्टराईको स्थानमा युवा नेता थेबेको इन्ट्री हुनुलाई एमाले भित्रको उम्मेद्वार चयनमा एउटा महत्त्वपूर्ण हेरफेरको रूपमा हेरिएको छ। राप्रपाले काठमाडौँ क्षेत्र नम्बर 5 बाट पूर्व अध्यक्ष कमल थापालाई उम्मेद्वार बनाउने निर्णय गरेपछि पार्टीभित्र असन्तुष्टि चुलिएको छ। क्षेत्रीय कमिटिले सिफारिस नगरेका र हालै पार्टीमा फर्किएका थापालाई टिकट दिएको भन्दै अन्य आकांक्षीहरू आक्रोशित भएका हुन्। युवाहरूलाई पाखा लगाएको आरोप लगाउँदै सिफारिसमा परेका नेताहरूले बागी उम्मेद्वार दिने र विद्रोह गर्ने चेतावनी दिएका छन्। थापाको विगतको चुनावी प्रदर्शन पनि निकै कमजोर रहेको देखिन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्न आन्तरिक रोजगार प्रवर्धन दर्शक निर्देशिका 2082 जारी गरेको छ। 753वटै स्थानीय तहमा विस्तार गरिने यस कार्यक्रमले सिपमूलक तालिम, उद्यमशीलता विकास र वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुनः एकीकरणमा जोड दिनेछ। श्रम सञ्चार सूचना प्रणाली मार्फत रोजगारदाता र श्रमिकलाई जोडिनेछ भने कार्यक्रम कार्यान्वयनका लागि तिनै तहका सरकारबीच समन्वय र वित्तीय व्यवस्थापन संघीय बजेटबाट हुने निर्देशिकामा उल्लेख छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फमा उम्मेद्वारहरूको बन्द सूची सार्वजनिक गरेको छ। 110 सिटका लागि 63 राजनीतिक दलबाट कुल 3213 जना उम्मेद्वारको नाम पेश भएको छ। उम्मेद्वारहरूको योग्यतामाथि दावी विरोध गर्न चाहनेले माघ 10 गते निवेदन दिन सक्नेछन्। प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ। मध्य प्रदेशका सांसद रहबर अन्सारीले आफ्नो पदबाट राजीनामा दिएका छन् र उनको राजीनामा स्वीकृत भइसकेको छ। नेकपा माओवादी केन्द्र परित्याग गरी उनी केही दिन अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गरेका थिए। अन्सारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा बारा निर्वाचन क्षेत्र नम्बर 4 बाट उम्मेदवारी दिने तयारीका साथ प्रदेशसभा सदस्य पद त्यागेका हुन्। प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष निर्वाचनका लागि उम्मेद्वारले 10,000 रुपैयाँ धरौटी राख्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। आगामी 21 फागुनमा हुने निर्वाचनका लागि महिला, दलित, अल्पसंख्यक र आर्थिक रूपले विपन्न उम्मेद्वारलाई धरौटी रकममा 50% छुट दिइनेछ। विपन्नको हकमा स्थानीय तहको सिफारिस पत्र आवश्यक पर्नेछ। आयोगले उम्मेदवारी दर्ताका लागि देशभर निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले आफ्नो पदबाट राजीनामा दिएका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिने तयारीका लागि उहाँले आइतबार राजीनामा दिनुभएको हो। यसअघि सोही दिन काठमाडौँका मेयर बालेन शाहले पनि राजीनामा दिनुभएको थियो। साम्पाङले संवैधानिक व्यवस्था अनुसार निर्वाचनमा सहभागी हुन पदत्याग गर्नुभएको हो।
एमाले सचिव महेश बस्नेतले एक कार्यक्रममा बालेन शाह र रवि लामिछानेमाथि कडा प्रहार गर्दै विभिन्न आरोप लगाएका छन्। उनले लामिछानेलाई सहकारी ठगको आरोप लगाउँदै जनताको बचत दुरुपयोग गरेको दावी गरेका छन्। साथै बालेनको नाम नलिई देश चलाउने धम्की दिनेहरूलाई लुसिफर भन्दै उनीहरूले अराजकता फैलाएको आरोप समेत लगाएका छन्। आयोगले मेडिकल व्यवसायी दुर्गा परसाईमाथि अनुसन्धान गरी कारबाही गर्न प्रहरी साइबर ब्युरोलाई पत्राचार गरेको छ। परसाईले गगन थापा पक्ष 52 करोड रुपैयाँ दिएर आयोगबाट मान्यता पाएको निराधार आरोप लगाएपछि आयोगले यो कदम चालेको हो। काठमाडौँमा नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले सबै नेताहरूलाई घमण्ड त्यागेर एकताबद्ध भई आगामी निर्वाचनमा जान आग्रह गरेका छन्। देउबा र गगन थापाबीच सहमतिबाट मात्र पार्टी जोगिने र चुनावमा सफलता मिल्ने उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएका बालेन शाह र पूर्व युवराज पारस शाह जनकपुरको एउटै होटलमा बसेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभाका लागि जनकपुर पुगेका बालेन र पारिवारिक कामले आएका पारस यात्री निवासमा बसेका हुन्। सुरक्षा स्रोतका अनुसार यो भेट संयोग मात्र हो। बालेनले सोमबार लाहानको कार्यक्रमपछि जनकपुरमा रासोपाको सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ।